गाइजहरू, अब हामी यहाँ जिम खोल्न लाग्दैछौँ। सो आफ्टर धरान हामीले के प्लान गरिरहेको छौँ भन्दाखेरि चाहिँ विराटनगर। Hey, what is up guys, this is Rider Kiran and thank you very much for watching my YouTube channel जिन्दगीको गोरेटोमा एउटा ब्रान्ड न्यू एपिसोडमा तपाईँलाई स्वागत गर्न चाहन्छु। So it's been long time. अहिले त तपाईँलाई पहिले हप्तामा दुईवटा तिनवटा भिडियो आउँथ्यो होइन, त्यस पछाडि हप्तामा एउटा भिडियो आउनु थाल्यो। अहिले त मरेर महिनामा एउटा भिडियो आउनु पनि गाह्रो भइरहेको छ राइडर किरणको गाइजहरू। पहिलो यसको रिजन भनेको चाहिँ गाइजहरू म ट्राभल गर्न पाइरहेको अवस्था छैन। म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि राइडर किरण हाम्रो फ्यामिली, म हिजो जुन अवस्थामा थिएँ तपाईँहरूसँग म निरन्तर मोटो भ्लग गर्दाखेरिको अवस्थामा, त्यस पछाडिको फ्यु इयर्स ब्याक भलै मेरो तपाईँलाई भिडियोहरू कम आउन थाल्यो होला, but I am doing much better than the past. अनि त्यो पनि एउटा उपलब्धि हो जिन्दगीको गोरेटोमा। हामी सबै, म मात्र भन्दैन, हामी सबै तपाईँलाई मेरो हिजोभन्दा आज राम्रो होस् अनि म भोलि चाहिँ अझै राम्रो बनाउनको लागि हामी आज मेहनत गर्छौँ। त्यो मेहनत गर्दाखेरि तपाईँलाई ती मेहनत गर्दै गर्दाखेरि ती काम गर्दै गर्दाखेरि कतिपय डिसिजनहरू आउँछ कि होइन, एन्ड हामीले चाहिँ डिसिजन यसरी वाइजली लिनुपर्छ कि त्यो डिसिजनले चाहिँ तपाईँले मैले भने जस्तै हाम्रो तपाईँको फ्युचर चाहिँ राम्रो होस्। हो, त्यही डिसिजन नै थियो एउटा जसले गर्दाखेरि चाहिँ मैले निरन्तर रूपमा ट्राभल गर्न पाइरहेको थिइनँ। I been working होइन, रियली टायरलेसली वर्किङ, हार्डवर्क छ तपाईँहरू समक्ष हुन्छ म प्रेजेन्ट गरिरहेको हुन्छु कतिपय कुराहरू, and we are doing better. And one day trust me, हामी युट्युबमा आगो लाउँछौँ कि गाइजहरू, हामी खतरा भिडियो बनाउँछौँ कि। हाम्रो गराज भनौँ जेसुकै भनौँ, हाम्रो जे भएको सवारी साधनहरू हाम्रो जिन्दगीको गोरेटो हामीले यहीँ थन्काउने गर्दथ्यौँ। अब त खाली खाली छ। यसमा चाहिँ लास्ट राइडमा हाम्रो यो पनि खुसिया रहेछ होइन। यसमा तपाईँहरूलाई एउटा हामीले नट हाल्नुपर्ने छ। अनि यसमा चाहिँ एकदमै समस्या भनेको चाहिँ तपाईँले के भइरहेछ भन्दा यसरी मोबिल चाहिँ तपाईँ तलबाट लिक भइरहेछ कि अलिअलि अलिअलि। हामीले हाम्रो स्विफ्ट बेचिसकेको अवस्था हो गाइजहरू, हामीसँग छैन स्विफ्ट। झन् तपाईँलाई मध्ये जाडो बढिरहेछ तराईमा होइन, बाइकमा हिँड्नुपर्ने अवस्था छ बिहानै जिम गर्न जानको लागि, त्यस पछाडि अफिस ओहोर दोहोर। यसमा सुरुमा स्टार्ट गर्ने बित्तिकै यो आरपिएम वात्तै बढेर यहाँ माथि जान्छ क्या होइन। फर्स्ट तपाईँको 30 सेकेन्ड जति, अब बिस्तारै झर्छ क्या। यो किन यस्तो भएको म छक्क लाग्छ क्या। यो चाहिँ तपाईँहरूले मलाई भनिदिनु पऱ्यो कि तपाईँहरूको पनि यस्तै हुन्छ कि।
A few moments later.
म ग्यारेजमा आइसकेको छु गाइजहरू होइन। हाम्रो चाहिँ बाइक यसरी यहाँ थन्किनु परेको अवस्था हो। सो हामीले मगाइसकेको छौँ होइन। यो नयाँ रेक्टिफायर हो, यो तार जोड्नु बाँकी छ क्या। यो समस्या भन्ने चाहिँ सबै येल्लो येल्लो दिइरहेछ होइन। यो समस्या भइरहेछ, आज जसरी यसलाई बनाउनु पर्नेछ। गुड मर्निङ वान सेकेन्ड गाइजहरू, हिजो मैले यो भ्लग यसरी नै यहीँबाट सुरु गरेको, फेरि आज सेकेन्ड डे पनि कन्टिन्यू भइरहेको छ। किन भन्दाखेरि हाम्रो मुद्दाको बातै बनिरहेको छैन, भइरहेको छैन कि। हाम्रो मुद्दा भनेको चाहिँ हामीले जसरी पनि GSR 600लाई चाहिँ आज हिजो नै फिक्स गर्ने मेरो प्लान थियो, तर हिजो फिक्स भएन। आज हिजो केही एउटा चिजहरू चाहिँ तपाईँलाई पत्ता लाग्यो होइन, एउटा चिज अझै गर्ने बाँकी छ। रेगुलेटरले तपाईँलाई रेगुलेटर रेक्टिफायरले चाहिँ तपाईँको चार्ज गरिरहेको छैन कि, ब्याट्री फालिरहेको छैन होइन। केही मात्र भए पनि गुड न्युज पाएँ मैले अहिले। सो 9 बजे 37 मिनट गइसकेको छ गाइजहरू है। म चाहिँ अहिले ठ्याक्क कान्छा दाइको वर्कसपबाट निस्किएर अफिसतिर जाँदैछु। अब म अफिसमा 1 आवर जति बस्छु अनि 1 आवर पछाडि म फेरि कान्छा दाइको उमा जान्छु बाइक लिनको लागि। होपफुली त्यति बेलासम्म रेडी भइसक्छ। मेरो चाहिँ तपाईँको रेक्टिफायर त्यत्रो तपाईँले इबेबाट मगाएर आएको होइन, रेक्टिफायरले हिजो तपाईँको कामै गरेको थिएन क्या, त्यो भोल्टेजै फालिरहेको थिएन होइन। अनि फेरि अहिले चाहिँ तपाईँको वायरिङवालालाई बोलाएर दिन पठाएर रहेछ होइन। के छ भन्दाखेरि बाइकको पनि तपाईँको मेकानिकले एउटातिर काम गर्छ तर वायरिङ हेर्ने चाहिँ अरू नै हुन्छ क्या होइन। कतिपय अवस्थामा मेकानिकलाई वायरिङको बारेमा त्यति थाहा हुन्न, अनि वायरिङ हेर्ने एकजना भाइलाई दिएर पठाएर रहेछ होइन। अनि त्यो भाइले चाहिँ ठ्याक्क वायर नै अल्टर दिएर पठाएर रहेछ क्या है। जस्तो तपाईँलाई उता बाहिरबाट आउँदाखेरि नै कम्पनीले पठाउँदाखेरि ज्याकमा।
सो अहिले त्यो वायरहरू यताउता चेन्ज गर्दाखेरि चाहिँ काम गर्न थाल्यो अरे। So I'm really really happy. अब 1 आवरभित्रमा चाहिँ ट्याक्क तपाईँको रेक्टिफायरले काम गर्न थाल्यो भने चाहिँ मेरो बाइकमा ब्याट्री टिकिरहन्छ क्या। अनि मैले चाहिँ यो हाम्रो केङ्गारो धरान अफिसकै मुनि तपाईँलाई हाम्रो एक्सपल्स राखिसकेँ क्या, यहीँ पार्क गरिसकेँ, अब यसलाई लाँदिनँ, यहीँ रहन्छ। अब म मेरो हाम्रो जिएसआर बनिसक्यो अथवा बनिसक्न लाग्दैछ भन्ने मैले खबर आइरहेछ होइन, म हेलमेट चाहिँ लगेर जान्छु अनि त्यही बाइक लिएर घर गइन्छ क्या इटहरीतिर। ल गाइजहरू है, आफ्टर सो मेनी डेज पछाडि हाम्रो निस्किँदैछ जिएसआर कान्छा दाईको वर्कसपबाट। अहिलेको लागि त ठिक छ, बाइक कुद्छ, स्टार्ट हुन्छ। यस्तो हुस्सु लागिरहेछ साथीहरू, हेर्नु त आम्मामा होइन, तपाईँलाई केही नै देखिँदैन कि बाइकहरू त हाँक्न एकदमै गाह्रो हुन्छ, यस्तो छ। सो हाम्रो यहाँभित्र जान्छौँ भने you can see everything fix भइसक्यो होइन। तपाईँलाई यहाँ अलिकति तपाईँको स्टार्टरभित्र वायरमा चाहिँ अलिकति प्रब्लम रहेछ खिया जमेर होइन, हामीले मजाले यसलाई सफा गऱ्यौँ। भनिसके पछाडि अब वान टच स्टार्ट, तपाईँलाई ब्याट्री चार्ज नो प्रब्लम। जाडो त तपाईँलाई यो विगत तपाईँलाई केही हप्तादेखि अत्यन्तै तपाईँको तराईमा जाडो भइरहेछ। तपाईँहरू कुन ठाउँमा बस्नुहुन्छ? अब डेफिनेटली पनि तपाईँको राम्रो ठाउँमा बस्नुहुन्छ, अलिक घमाइलो रमाइलो ठाउँतिर बस्नुहुन्छ भने त दामी भइहाल्छ। तपाईँको घाम लाग्ने बित्तिकै तातो भइहाल्छ होइन। यहाँ चाहिँ तपाईँको घाम लाग्ने कुरै छैन अहिले। लभली साउन्ड, क्या दामी के गाइजहरू है। यस्तो तराईमा हुस्सु लागेर हेर्नु न कस्तो भइरहेको छ होइन। अनि जे भए पनि हाम्रो गाडी कुदिरहेको छ गाइजहरू होइन। So no problem, finally everything. त्यही एफआईको चाहिँ यहाँ तपाईँलाई बलिरहेको छ, के देखाइरहेको छ होइन। अब त्यस्तो टेक्नोलोजीसित चेक गर्ने केही पनि छैन। सो भइरहोस्, हामी कुद्न पाइरहेको छौँ। अब गाइजहरू होइन, मोटो भ्लग अब कसलाई गर्न मन लाग्दैन र होइन, मलाई त झन् एकदमै मन लाग्छ मोटो भ्लग ट्राभलहरू होइन। तर जिन्दगीको गोरेटोमा तपाईँलाई सस्टेनेबिलिटीको पनि कुराहरू आउँछ है, अनि आफ्नो करियर लाइफ सबैले अपग्रेड गर्न खोज्छन्, अलिकति राम्रो हुँदै गएको होइन। राम्रो भएर चाहिँ तपाईँको खस्किँदै गएको भन्दाखेरि तपाईँलाई बरु ढिलै होस् होइन, तपाईँले मजाले बढ्दै गएको राम्रो हो नि त। अनि तपाईँलाई फर इन्स्टान्स अब मैले तपाईँलाई एभ्रिथिङ छोडेर मैले मोटो भ्लगै मात्र गर्दै बसेको भए होइन, प्रोभाब्ली हो हाम्रो सब्सक्राइबर त अलिकति तपाईँको बढी नै हुन्थ्यो। तर लाइफ भनेको सब्सक्राइबर हामीहरू तपाईँको युट्युब मात्र होइन क्या गाइजहरू, there are so many things है। It's really really difficult होइन। तपाईँको युट्युबमा भिडियो हालेर मात्र एउटा जिन्दगी तपाईँको राम्रो खालको जिउन होइन अलिक गाह्रै हुन्छ है। त्यो फेरि हामी जस्तो तपाईँको नर्मल भ्लग, तपाईँलाई ओर्डिनरी एकदमै साधारण खालको भिडियो बनाउने मान्छेको त अब त्यस्तो भाइरल कन्टेन्ट पनि हुँदैन। अनि भाइरल कन्टेन्ट नभइसकेपछि हाम्रो भ्युजहरू कम आउँछ, भ्युजहरू कम आइसकिसके पछाडि त अब पैसा कम हुन्छ सिधै भनौँ न होइन। अनि पैसा कम भइसकिसकेपछि त टाइम त उति नै लाग्छ नि त होइन भिडियो बनाउनको लागि। त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ तपाईँलाई प्रोफेसनल लाइफ होइन, जब र तपाईँले युट्युब भिडियोलाई चाहिँ साथसाथै लानुपर्ने हुन्छ क्या। अनि म त साथसाथै लान खोजिरहेको छु, तर साथसाथै लाँदाखेरि अहिले चाहिँ युट्युबमा भिडियो चाहिँ कम भन्दा पनि ज्यादै कम भइदियो होइन। अन्त तपाईँलाई तर प्रोफेसनल लाइफ हाम्रो करियर एकदमै राम्रो भइराखेको छ है। तर हाम्रो त तपाईँको अर्को प्रोफेसनल अर्को तपाईँलाई अर्कोपट्टिको हाम्रो लाइफ स्ट्रङ हुनु भनेको हाम्रो युट्युबलाई पनि प्लस पोइन्ट हुनु हो नि त होइन। हामीले बाइकहरू अफोर्ड गर्न सक्छौँ, तपाईँलाई ग्याजेट्सहरू किन्न सक्छौँ, किनभने it's really really expensive ग्याजेट्सहरू। अनि अब युट्युबको हाम्रो नर्मल कमाइले त it's really difficult के गाइजहरू है। तर यतातिरको प्रोफेसनल लाइफ जब सेटल हुँदै जान्छ नि होइन, हामी फेरि यतातिर एक्टिभ हुन थाल्छौँ है। अलिकति तपाईँलाई अहिले केही समय फाउन्डेसन बनाउने बेलामा त अलिक धेरै समय दिनुपर्छ नि त। यता अहिले फाउन्डेसन हाम्रो राम्रो हुँदैछ and we are getting well, everything plan हो गाइजहरू होइन। मेरो यस्तै हुन्छ भन्ने कुरा मलाई अलरेडी थाहा थियो। मेरो युट्युबमा तपाईँलाई महिनामा एउटा भिडियो पनि आउन एकदम गाह्रो होला भन्ने मैले सोचिरहेको थिएँ। कम्तीमा पनि तपाईँलाई एउटा दुइटा त महिनामा भिडियो आइपरिरहेको छ है। किन भन्दाखेरि मैले यति धेरै आफूलाई चाहिँ तपाईँलाई मेरो प्रोफेसनल करियरमा इन्डल्ज गरिरहेको छु क्या, आफूलाई समर्पित गरिरहेको छु क्या होइन। सो यो तपाईँको लगभग हामीले मेरो भिडियो तपाईँलाई कम आउन थालेको भनेको अलमोस्ट तपाईँको 3 इयर्स हुन लागिसक्यो होइन। 3 इयर्समा तपाईँले we have done a lot of progress है।
साँच्चै कुरा भन्दाखेरि तपाईँलाई हामीले इटहरी अफिस स्टार्ट गऱ्यौँ होइन, क्याङ्गारू। त्यस पछाडि इटहरी अफिसमा हामीले यस्तो मिहिनेत गऱ्यौँ कि होइन, यसमा चाहिँ तपाईँहरूको पनि ट्रस्ट छ, सपोर्ट छ होइन। तपाईँहरू कतिजनाले तपाईँको भाइ बहिनी आफन्त दाजु दिदीहरूलाई चाहिँ कङ्गारू इटहरीमा स्टाइडर किरण बोरोको अफिस हो जानु, त्यहाँबाट प्रोसेसिङहरू गर्नु, आइएलटिएस पिटी पढ्नु त्यहाँ जानु भनेर हेल्प गर्नुभएको छ। तपाईँहरूकै मायाले गर्दाखेरि हामीले एक वर्षमा कम्पनीलाई तपाईँको कहाँबाट कहाँ पुऱ्याइदियौँ। सो त्यसैको मायाले गर्दाखेरि हामीले धरानमा अफिस स्टार्ट गऱ्यौँ। आजै जस्तो लाग्छ तर धरानमा अफिस इस्टाब्लिस भइसक्यो, अलमोस्ट 1 इयर भइसकेको छ होइन। समय कति चाँडो बित्छ हेर्नु न होइन। धरानमा पनि तपाईँलाई राम्रो भइरहेछ क्या है। तपाईँहरूकै सपोर्ट मायाले गर्दाखेरि हामीले न तपाईँलाई बजारमा चाहिँ तपाईँको जहाँ पायो त्यही तपाईँको पोस्टरहरू टाँस्नु परेको छ, त्यस्तो तपाईँको विघ्न मार्केटिङ पनि गर्नु परेको छैन तपाईँहरूकै मायाले गर्दाखेरि होइन। त्यसले गर्दाखेरि तपाईँलाई धेरै सपोर्ट भइरहेको छ। अब त्यहाँको पैसाहरू आउँछ, त्यो पैसाहरूले यसो हामी ट्राभल गर्नको लागि अहिले हामीलाई नपुगेको भनेको तपाईँलाई समय मात्र हो होइन। तपाईँले यसो ग्याजेट स्याजेट किन्नहरू, बाइकहरू अपडेट गर्नको लागि पैसाले त हुन त कसलाई पो पुग्छ र, तर पनि तपाईँको नर्मल्ली हामी यसो सानोतिनो अफोर्ड गर्न सक्छौँ आजकल, तर समय अलिकति अब हामीसँग छैन, त्यो समय मिल्छ अब बिस्तारै। र मैले यो सबै कुराहरू किन भन्दैछु भन्दाखेरि आज अब हामी अहिले इटहरी अफिस आइपुग्न लाग्दैछौँ। आज म धरान अफिस मर्निङमा गइनँ, मेबी भरे हामी इभिनिङमा टाइम भयो भने धरान निस्किन्छौँ। इटहरी अफिस म निस्किन्छु अनि इटहरी अफिसमा हामी सामान्य मिटिङ हाम्रो स्टाफ टिमहरूसँग गर्छौँ। अनि त्यस पछाडि आज हामी विराटनगर जान्छौँ होइन। म तपाईँलाई विराटनगर लानेवालामा छु। सो हामी इटहरीबाट निस्किसक्यौँ है, हामी on the way to Biratnagar. यो बाइकहरू पार्किङमा राख्नुपर्छ। यो पार्किङमा राखेको बाइकहरूमा चढेर यो मिररहरू यताउता बनाइदिने तपाईँको ज्यामारा स्यालहरू देखेर चाहिँ म यस्तो रिस उठ्छ भने नि। तपाईँको यो पुरै चलाएर हेर्नु न कस्तो बनिरहेको छ क्या। यहाँबाट एयरपोर्ट, अहिले प्लेनै चलेको छैन हुस्सुले विराटनगरमा। Welcome to Biratnagar. हामी विराटनगर आइसकेका छौँ होइन। पहिले त सबैभन्दा अगाडि यतातिर यो विराटनगरको यो बाटो मात्र त्यस्तो ठुलो बन्यो हो क्या। हामी होइन बाटो हेर्नु मात्र आउँथ्यौँ त्यो जमानामा। अहिले त तपाईँलाई हाम्रो यता घरतिर इटहरी धरान होइन तिर तपाईँलाई योभन्दा बबाल बाटो बनिराखेको छ। बाटोहरू तपाईँलाई बनिने क्रम जारी छ। विकास हुनका लागि सडक एकदमै जरुरत छ। गाइजहरू अब हामी यहाँ जिम खोल्न लाग्दैछौँ भनेर भन्न मिल्दैन, चाबी रहेछ। राम्रो छ space, look at the space. हाम्रो बमजन भाइ कि जिम खोलिदिउँ यहाँ, what you से? चित्त बुझ्दैछ हामीले क्या जिम भनेर होइन। सो कस्तो इको आइरहेछ कि, किन भन्दा यहाँ पुरै खाली ठाउँ छ नि त यतातिर। सो हामी विराटनगर आइपुग्यौँ गाइजहरू होइन। विराटनगर मेन आउनको तपाईँको रिजन भनेको चाहिँ यही थियो कि। सो यो स्पेस तपाईँले देख्नुभयो नि होइन। सो आफ्टर धरान हामीले के प्लान गरिरहेको छौँ भन्दाखेरि चाहिँ विराटनगर अफिस खोल्ने प्लान गरिरहेको छौँ है। क्याङ्गारूको चाहिँ तपाईँलाई विराटनगर ब्रान्च थिएन and luckily I got this opportunity होइन। हामीले we doing Itahari good होइन, तपाईँलाई धरान गुड हाम्रो म्यानेजमेन्टमा, अनि हाम्रै म्यानेजमेन्टमा चाहिँ हामीले विराटनगर पनि गर्ने भन्ने चाहिँ हाम्रो प्लान हो। And this is the space, यो क्लियर हुँदैछ भित्र। अनि आज चाहिँ हामी तपाईँलाई यसको यो फ्ल्याटको एग्रिमेन्टको लागि आयो, अनि त्यो कुराहरू गर्छौँ।
A few moments later.
ल साथीहरू, अँध्यारो भइसकेको छ है। तपाईँलाई अब नहोस् पनि कसरी टोइक गरेर घुमाइदिउँ होइन। Let's go, let's go. दामी दामी गाइजहरू, आजको समग्र दिन एकदमै फ्रुटफुल भयो, एकदमै रस भयो होइन। तपाईँलाई हामी धरान अफिस निस्किनौँ आज इटहरी, अनि हामी विराटनगरतिर गयौँ हाम्रो अफिस हुनेवाला फ्युचर अफिस हेर्नको लागि। अब हामी घर निस्किन्छौँ यहाँबाट सिधै। घरमा गएर पनि काम छ गाइजहरू, काम छ। मैले अर्को पनि एउटा चिज गर्दैछु है, तपाईँहरूलाई म पछि भन्छु। पहिले पनि मैले एउटा चिज तपाईँहरूलाई भनेको थिएँ कि म अब होइन यो पनि गर्दैछु गाइजहरू भनेर पुरा एउटा भिडियो पनि बनाएँ। म्याकुरी 2-3 महिना चाहिँ त्यो काम गरेँ, त्यसपछि त्यसलाई मैले कन्टिन्यू नै गर्नै सकिनँ के। त्यो भएको कारणले गर्दा अहिले पनि अब लगभग कन्टिन्यू गरेको 5-6 महिना भइसक्यो। अहिले त भन्दिनँ, कम्तीमा 1 वर्ष होस् अनि भन्छु। त्यो पनि पछि गर्न सकिएन भने लाज मर्दा मात्र हुन्छ कि होइन। एक्सनले देखाउनु पऱ्यो क्या, एक्सनले होइन। गर्छु गर्छु अनि गरेँ गर्नेवालामा छु भनेर त भएन नि त होइन।